नमस्ते। मदर नेपाल, नेपाल आमा च्यानल हेरेर बसिरहनुभएका मेरा सम्पूर्ण दर्शकवृन्दहरूमा न्यानो अभिवादन। आज म कोरोना भाइरस, यसको रोकथाम र रोकथामका सामूहिक प्रयासहरू र त्यसका सामाजिक र आध्यात्मिक पक्षहरूको बारेमा केही चर्चा गर्नेछु। हजुरहरूलाई थाहै छ, आज कोरोना भाइरस द्रुत गतिमा फैलिँदैछ र यसको चाँडोभन्दा चाँडो रोकथाम गर्नु अत्यावश्यक छ र विभिन्न क्षेत्रहरूबाट सामूहिक प्रयासहरू पनि भइरहेका छन्। कतिपय स्वास्थ्य क्षेत्रमा जोडिनुभएका हाम्रा साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरूले देश विदेशमा यसको उपचारका लागि दिनरात खटिरहनु भएको छ। त्यस्तै अर्कोतर्फ धार्मिक र आध्यात्मिक आस्था राख्ने केही समूहहरू प्रार्थना गरेर पनि यो समस्याबाट चाँडै मुक्ति मिलोस् भनेर प्रार्थना पनि गरिरहनु भएको छ। यसैबीच सामाजिक सञ्जालमा मैले देखेँ कि केही समूह र केही व्यक्तिहरू उपचार र आध्यात्मिक प्रार्थना यो दुईटालाई दाँजेर वाद-विवाद गरेको देखेँ र त्यसैले म त्यसमा मेरो आफ्ना केही धारणाहरू राख्न चाहेँ। आज कोरोनाको रोकथाममा उपचार गर्ने कि चार धाम जाने, उपचार गर्ने कि प्रार्थना गर्ने, it's medication versus meditation, कुन चाहिँ बेटर हो त भन्ने बारेमा आफ्नो धारणाहरू राख्न चाहेँ। पहिलो कुरा त हामीले एउटा कुरा के बुझ्नु जरुरी हुन्छ भने आपतकालीन स्थितिमा केही भौतिक कदमहरू हामीले चाल्नुपर्ने हुन्छ, जस्तै कि उपचार, चाँडो लक्षणहरू देखिएपछि त्यसको लागि स्वास्थ्य चौकीमा गएर हुन्छ अथवा कोही डक्टरलाई फोन गरेर हुन्छ, चाँडो त्यसको रोकथामका लागि प्रयास। र अर्को हुन्छ मनको शान्ति, डर नफैलियोस्, एकअर्काप्रतिको भाइचारा र प्रेम पनि रहिरहोस्। यी दुवै प्रयासहरू एकदमै आवश्यक हुन्छन् र यी दुईटालाई दाँच्नु मेरो विचारमा त्यति उपयुक्त हुँदैन। भनिन्छ it's comparing apple and oranges. यी दुईटा एउटा बाहिरी पक्ष हो र एउटा भित्री पक्ष हो, एउटा शरीरको स्वास्थ्यको पक्ष हो, एउटा अर्को मनको शान्तिको पक्ष हो र यी दुईटालाई एकअर्काको बाधक भन्दा पनि एकअर्काको परिपूरकको रूपमा हेऱ्यौँ भने एउटा होलिस्टिक एप्रोच हुन्छ जस्तो मलाई लाग्छ। आउनुहोस्, सर्वप्रथम सुरु गरौँ कोरोना भाइरसको बारेमा सामान्य जानकारी, यसका लक्षणहरूको बारेमा। हजुरहरूलाई थाहै छ कि कोरोना भाइरसका मुख्य लक्षणहरू फ्लू र कोल्ड जस्तै हो र मुख्यतया यदि ज्वरो 104 डिग्री फेरेनहाइट अथवा 37-38 डिग्री पुग्न 38-39 डिग्री पुग्न थालेपछि यसमा विशेष ध्यान दिनुपर्ने हुन्छ। अन्यथा सुरुमा एउटा रुगाखोकी अथवा फ्लू जस्तै सामान्य टाउको दुख्ने, घाँटी दुख्ने, सिगान आउने अथवा सुक्खा खोकी, ड्राई कफ हुने हुन्छ, त्यो हजुरहरूलाई थाहै छ। तर यहाँ मुख्य ध्यान दिनुपर्ने कुरा ज्वरो निरन्तर बढिरहेमा यसको लागि उपचारको लागि अथवा यसको परीक्षणको लागि हामीले कदम चाल्नुपर्ने हुन्छ। त्यस्तै गरी हजुरलाई थाहै छ, यसको रोकथाम र प्रिकसनका लागि चाहिँ हामीले नियमित रूपमा हात धुने, कमसेकम 20 सेकेन्डसम्म कुनै पनि सेनिटाइजर लगाएर अथवा साबुन पानीले हात धुने, त्यसबाहेक भिडभाड र सामूहिक स्थलमा जम्मा नहुने, एउटा सुरक्षित सामाजिक दूरी अपनाउने र यदि आफूलाई खोकी अथवा हाच्छिउँ आइरहेको छ भने रुमालको प्रयोग गर्ने र आफू पनि सुरक्षित हुने र अरूलाई पनि बचाउने। अब यसको अर्को एउटा पाटो छ कि आज सामाजिक सञ्जालको जमाना छ र आज सबैजना हामीहरू प्रायः जसो घरमै बसिरहेको हुनाले चाहिँ सामाजिक सञ्जालमै यी सबै कुराहरूको सूचना प्राप्त गर्न हामी हेरिरहेका हुन्छौँ। यसैबीच कतिपय सामाजिक सञ्जालहरूमा, वाट्सएपमा अथवा इभन फेसबुकमा पनि केही गलत सूचनाहरूको प्रवाह भएको छ र त्यसले गर्दा त्रासको पनि सृजना गरेको छ। यसलाई मध्यनजर गर्दै वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO हुले एउटा विशेष सूचना जारी गरेको छ, जसमा एक फोन नम्बर दिइएको छ जसलाई तपाईँहरूले वाट्सएपमा एड गर्न सक्नुहुन्छ। नम्बर छ +41 798931892। यो नम्बरलाई तपाईँहरूले वाट्सएपमा आफ्नो कन्ट्याक्ट्सको रूपमा एड गरेर यसमा एउटा हाई भन्ने मेसेज पठाउनु भयो भने कोरोना सम्बन्धी आधिकारिक सूचनाको प्रवाह WHO को तर्फबाट, हुको तर्फबाट हुन्छ र यसलाई आधिकारिक मान्न सकिन्छ र त्यसलाई नै विभिन्न बुँदाको रूपमा दिइन्छ। अहिलेसम्म कति सङ्क्रमित भए, कसरी यसबाट प्रतिरक्षा गर्ने र सही र गलत कुराहरूको आकलन गर्ने, यस्ता विभिन्न विविध जानकारीहरू यसमा राखिएको छ। यसलाई हजुरहरूले एउटा भरपर्दो सञ्जालको रूपमा प्रयोग गर्न म सबैलाई आग्रह गर्दछु। र कुनै पनि सूचना हजुरलाई प्राप्त हुन्छ जसमा कोरोना सम्बन्धी या अरू कुनै पनि यसको रोकथाम या कतै मृत्युको बारेमा या अरू कुनै सूचना, यसलाई हजुरहरू एउटा मेरो आग्रह छ दर्शकवृन्दहरू, यसलाई आफै फ्याक्ट चेक गर्नुहोला। यसमा कति सत्यता छ यो कुराको निरूपण गरेर मात्रै त्यसलाई पुनः सम्प्रेषित गर्नुहोला, नत्र भय फैलिने डर हुन्छ। र त्यसैले गर्दाखेरि सही सूचनाको प्रवाह गर्नु पनि एकदम जरुरी छ। र अर्को कुरा यसैबीच अब म यसको अलिकति सामाजिक र आध्यात्मिक पाटोतर्फ छुन चाहन्छु। यसमा केही समूहहरूले धार्मिक प्रार्थना सभाहरू आयोजना गरेर सामूहिक प्रार्थना गर्यो भने भगवान्ले हाम्रो प्रार्थना सुन्नुहोला। तपाईँ जुनसुकै धर्म पालन गरे पनि एउटा मनको शान्ति र सामूहिक प्रार्थनाले केही असर गर्छ कि भनेर उहाँहरूले आयोजना पनि गर्नुभएको छ। र यसको पक्ष र विपक्षमा धेरै वाद विवादहरू भइरहेको छन्। उदाहरण निमित्त म हजुरलाई एउटा भिडियो देखाउँछु, दुईटा भिडियोहरू देखाउँछु यहाँ, जहाँ यस्ता प्रयासहरू भएका थिए। त्यसमध्ये कसैले चाहिँ कोरोनालाई एउटा श्राप दिने कार्य गरेका छन् त कसैले भगवान्लाई प्रार्थना गर्ने प्रयास गरेका छन्।
ओ कोरोना त मरिजा, तेरो शक्तिलाई निष्क्रिय पार्छु येशूको नाममा। चाइनाका दाजुभाइहरू बाँच्नेछन्। परमेश्वरको।
एकतिर यसरी कोरोनालाई श्राप दिएर प्रभुको आह्वान गरिएको छ। त्यस्तै गरी देश विदेशमा विभिन्न धर्मबाट तपाईँ क्रिस्चियन हुन सक्नुहुन्छ, हिन्दू हुन सक्नुहुन्छ अथवा मुसलमान हुन सक्नुहुन्छ, सबैले आफ्नो ठाउँबाट आफ्नो इष्टदेव, आफ्नो ईश्वर, आफ्नो परमेश्वरलाई प्रार्थना गरिरहेकै छन्। र यहाँ एउटा अर्को भिडियो हेर्नुहोस्।
हटाय च नमो अन्ते च हयीयसे च नमो वृक्षेभ्यो हरिकेशेभ्यो नमस्काराय नमः शम्भवे च मयो भवे च नमः शङ्कराय च मयस्कराय च नमः।
यसमा देख्नुभयो यहाँहरूले कि केही विदेशीहरू एउटा पार्कमा गएर महामृत्युञ्जय मन्त्रको जाप गरिरहेका छन्। महामृत्युञ्जय मन्त्रले चाहिँ यस्ता आपद विपदबाट, प्रकोपबाट बचाउँछ भन्ने आस्था हिन्दू धर्ममा छ। त यस्ता प्रयासहरू भइरहेका छन्। अब यसका दुवै पक्षमा सामाजिक सञ्जालमा आजकल पक्ष विपक्षमा आफ्ना धारणाहरू प्रेषित गरेको मैले देखेको छु। एउटा देखिएको छ कि केही साथीहरू भन्नुहुन्छ कि यत्रो 170 बिलियन डलर, करोडौँ अरबौँ डलर चाहिँ तपाईँको चर्च, गिर्जाघर, मस्कहरू, मन्दिरहरूमा खर्च गरिन्छ, विभिन्न उत्सवहरू मनाउनमा खर्च गरिन्छ, तर विज्ञानमा अथवा अस्पतालमा अथवा यस्ता आपत्ति विपत्तिको व्यवस्थापन गर्नमा चाहिँ यस्ता पैसाहरूको खर्च गरिँदैन। त्यसैले आज विपद परेको बेलामा यस्ता कुनै धर्म अथवा धर्मगुरुहरूको प्रार्थनाले नबचाएर सबैजना चाहिँ एउटा साइन्टिफिक वैज्ञानिकहरूको मुख ताकेर बसिरहेको अवस्थामा किन विज्ञानमा बढी लगानी गरिँदैन भन्ने तर्क केही समूहको छ, केही व्यक्तिहरूको छ भने अर्कोतर्फ एउटा मनको शान्ति हो, भाइचारा कायम गर्नु र एउटा यस्तो विपदमा ईश्वरको स्मरण गर्नाले विपद टल्ने अथवा मनको शान्ति प्राप्त हुने गर्छ भन्ने धारणा अर्कोको छ। यसबाहेक कतिपय धार्मिक र आध्यात्मिक संस्थाहरू च्यारिटी र फिलान्थ्रोपी र एउटा परोपकारी गतिविधिमा पनि संलग्न हुने हुनाले यस्ता विपदका स्थितिमा उहाँहरू सङ्गठित भएर ईश्वरमा एउटा आस्था राखेर सेवा पनि गरेको पाइन्छ। यसलाई दुवै आयामबाट हेर्नुपर्ने हुन्छ। कुनै यी दुईटालाई म के भन्छु, यी दुईटालाई एकअर्काको परिपूरकको रूपमा हेर्दा बढी फाइदा हुन्छ एकअर्काको विरुद्ध हेर्नुभन्दा पनि। यदि हामीलाई थाहै छ, मदर टेरिसा एउटा उदाहरण हुन् जसले एउटा आस्थाको जीवन जिएर पनि एउटा सेवामूलक कार्य जीवनभर गर्दै रहिन्। र भनिन्छ कि प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू बढी पवित्र हुन्छन्। मानव सेवा नै माधव सेवा हो। यस्तो विपदमा भनिन्छ कि मदर टेरिसालाई एउटा प्रश्न गरिन्थ्यो रे, उहाँ कलकत्ताका गल्लीहरूमा त्यतिखेर कोढको प्रकोप थियो, यस्तै महामारी थियो, कैयौँ व्यक्तिहरू कुष्ठरोगले सङ्क्रमित भएर चाहिँ रोडमा उहाँहरूको हातहरूबाट पिप बगिरहेको हुन्थ्यो, मान्छेहरू छिछि गर्थे र यो कुष्ठरोग आफूमा सङ्क्रमित होला भनेर टाढा टाढा भागेर हेर्थे। तर त्यतिखेर मदर टेरिसा उहाँहरू त्यस्ता कुष्ठरोगीहरूलाई निष्फिक्र भई सेवा गर्नुहुन्थ्यो। र एक दिन उहाँलाई प्रश्न गरियो, मदर टेरिसा हजुर यसो कसरी गर्न सक्नुहुन्छ, यस्ता कोडीहरू देखेर सबैजना भाग्छन्, हजुरमा यस्तो आँट कसरी आयो? त्यो भन्दाखेरि मदर टेरिसाले भन्नुभएको थियो कि यदि मैले उनीहरूलाई कुष्ठरोगी र बिरामी भनेर हेरेँ भने ममा त्यत्रो आँट पक्कै पनि आउने थिएन, तर मैले उनीहरूमा ईश्वर देख्छु, ईश्वरको प्रतिरूप देख्छु, त्यसैले मलाई केही पनि डर लाग्दैन।
मानव सेवा नै माधव सेवा हो। र विपदमा आफ्ना दाजुभाइहरूलाई सेवा नगरे यो जीवनको के फाइदा? यस्तो भन्नुभएको थियो र यस्तो उदाहरणीय काम मदर टेरेसाले गर्नुभएको थियो। यदि विपदमा परेका हाम्रा दाजुभाइहरूलाई हामी एकअर्काको सहयोग नगर्ने हो र आफ्नो मात्रै स्वार्थी हुने हो भने पक्कै पनि भयावह अवस्थाहरू आउनेछन्। त्यसैले एउटा कुनै पनि ईश्वरमा, तपाईँ कुनै पनि धर्म माने पनि, तपाईँ ईसा मसीहमा आस्था राख्नुहोस्, कृष्णमा राख्नुहोस्, बुद्धमा राख्नुहोस् या अल्लाहमा राख्नुहोस्, कुनै त पनि प्रक्रियाले प्रार्थना गर्नुहोस्, यसले मनको शान्ति दिन्छ। धेरै समूहलाई, धेरै व्यक्तिहरूलाई मनको शान्ति र धैर्यता दिन्छ र एकअर्कालाई माया गर्ने प्रेरणा दिन्छ भने त्यो प्रार्थना पनि उदाहरणीय नै हुन्छ। हामीले सेवालाई, प्रार्थनालाई र आध्यात्मिक बाटोलाई पनि हेर्नुपर्ने हुन्छ। त्यसैले यो कुरालाई यत्तिकै रूढिवादी भनेर गाली गर्नु अपुरो हुनेछ। यो मेरो व्यक्तिगत धारणा हो। हामीहरूलाई थाहै छ, महाकवि लक्ष्मीप्रसाद देवकोटाले आफ्नो चर्चित कविता यात्रीमा भन्नुभएको छ कि मानिस भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ, दुःखमा आर्तहरू जो दुःख कष्ट पीडामा छन् उनीहरूको चहराई रहेको घाउमा चाहिँ हामीले मलम लगाउन सक्यौँ भने ईश्वरको त्यो दिव्य मुहार हँसिलो हुनेछ, उहाँले भन्नुभएको छ। त्यसैले एउटा सेवा गर्नु नै धर्म हो। विपदमा आफ्नो दुःखमा परेका समुदाय व्यक्तिहरूको सेवा गर्नु पनि एक किसिमको प्रार्थना नै हो। त्यसैले जतिपय पनि हाम्रा दाजुभाइहरू हुनुहुन्छ या त स्वास्थ्यकर्मीहरू हुनुहुन्छ जो निस्वार्थ सेवा गरिरहनु भएको छ, उहाँहरू पनि यस्तो विपदको क्षणमा एक भगवानका प्रतिरूप नै हुन्। र आउनुहोस्, हामीहरू सबै मिलेर सामूहिक प्रयास गरौँ, सकिन्छ भने सहयोग गरौँ, उपचार गरौँ र एकअर्काको हात समाऔँ यो विपदमा, तब कि एउटा सामाजिक चेतना फैलियोस् र यो विपदबाट हामी चाँडै निस्किन सकौँ। यति भन्दै यहाँहरू सबैलाई एकअर्का यो विपदको स्थितिमा धैर्य धारण गरी एक अर्काको हात समाई वाद विवाद भन्दा पनि एउटा कुनै आध्यात्मिक अथवा भौतिक भन्नुभन्दा अथवा काँग्रेस कम्युनिस्ट अथवा कुनै पनि पार्टी अथवा दलगत स्वार्थ अथवा धारा, म वामपन्थी म दक्षिणपन्थी भन्नुभन्दा पनि यो विपदको घडीमा म एक मनुष्य हुँ, म एक नेपाली हुँ भनेर एकअर्काको साथ सहयोग गऱ्यौँ भने पक्कै पनि हामीले यो कोरोना भाइरसबाट आफू पनि बच्न सक्नेछौँ र आफ्ना दाजुभाइहरूलाई पनि बचाउन सक्नेछौँ। नेपालको जय होस्, हामीहरू सबैको जय होस्। पशुपतिनाथले हामी सबैको रक्षा गरोस्।